अन्ततः भारतले पाकिस्तान विरुद्धको युद्ध सुरु गरेको छ। पहलगाम आक्रमणको बदलामा भारतले पनि पाकिस्तानमा आक्रमण गरेको छ। बुधबार बिहान गरिएको आक्रमणमा अहिलेसम्म 30 जना मारिएको भारतीय सञ्चार माध्यम दैनिक भास्करले उल्लेख गरेको छ। अपरेसन सिन्दूर नाम दिएको आक्रमणमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाएर एयर स्ट्राइक गरिएको हो। पहलगाममा एक नेपाली सहित 26 जनाको आतंकवादीले हत्या गरेको 15 दिनपछि भारतले पाकिस्तानमा रहेका आतंकवादी क्षेत्रलाई निशाना बनाउँदै आक्रमण गरेको हो। बुधबार बिहान करिब 1:45 बजेतिर पाकिस्तान अधिकृत कश्मीरमा एयर स्ट्राइक गरिएको हो, जसमा बाहावलपुर, मुरिदके, बाग, कोटली र मुजफ्फराबादमा आक्रमण गरिएको हो। पाकिस्तानका स्थानीय मिडियाका अनुसार बाहावलपुरमा 30 जनाको मृत्यु भएको छ। न्युज एजेन्सी एएनआईका अनुसार लस्कर र जैशको मुख्यालय नष्ट गरिएको छ। पाकिस्तानको इन्टर सर्भिसेस पब्लिक रिलेसन्सका डाइरेक्टर लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीका अनुसार भारतले 24वटा मिसाइल प्रहार गरेको छ। एएनआईका अनुसार उक्त अपरेसन सिन्दूरलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले मनिटरिङ गरेका थिए। भारतीय सेनाले पाकिस्तानी सैन्य ठेगानालाई निशाना बनाइएको बताएको छ। यता पाकिस्तानले पनि भारतको आक्रमणको कडा जवाफ दिने चेतावनी दिएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले भारतलाई कडा जवाफ दिने बताएका हुन्। भारतीय रक्षा मन्त्रालयका अनुसार सिन्दूर नामक यो आक्रमणले पाकिस्तान र पाकिस्तान कब्जा गरेको जम्मू कश्मीरमा आतंकवादी पूर्वाधारका 9 ठाउँहरूलाई निशाना बनाइएको थियो।